भैरहवाबाट आलु र प्याज बोकेर काठमाडौँ आउँदै गरेको ट्रक एका बिहानै धादिङको थाक्रे गाउँपालिकाको कमेरे भिर भन्ने स्थानबाट महेश खोलामा खसेको छ। आज बिहान करिब 4 बजे भएको सो दुर्घटनामा दुईजना घाइते समेत भएका छन्। घाइते हुनेहरूमा ट्रक चालक मकवानपुरको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 17 बस्ने 33 वर्षीय अजय सुनार र रामेछापको सुनापति गाउँपालिका वडा नम्बर 4 बस्ने 22 वर्षीय सञ्जीत खाती रहेका छन्। उनीहरू दुवैजनाको अवस्था मध्यम रहेको पनि प्रहरीले जनाएको छ। दुर्घटनापछि ट्रक भरि रहेको आलु प्याज खोला किनारमा असरल्ल छरपष्ट भएको छ भने ट्रक कच्याककुचुक भएको छ।
एकदम बिजोग भएको छ गाडीको अवस्था हेर्दा चाहिँ, तर मान्छेलाई चाहिँ धन्न बचेको छैन, केही भएको छैन मान्छे चाहिँ। बिहान 3 बजेतिर अरे, 3 बजेभन्दा अगाडि भनौँ न है।
बिहान 3 बजे 3 बजे 3 बजीतिर हो।
कसैले थाहा भएन होला पहिला त।
कसैले थाहा भएन यो को छ र यहाँ पनि थाहा पाउनु नि न मान्छे छ यहाँ कोही घर हो उहाँ छ।
कहाँ कहाँ हुनु यो
कसले आफैले फोन गरे, दाइले फोन गरे त होला नि होइन?
उसैले फोन गरेर आफै निक्लेर आएको अरे, ड्राइभर खलासी आफै निक्लेर अनि आएको अरे,
ड्राइभर खलासी आफै निस्कियो यो। आफै निस्केर म त बिहान 3 बजीतिर को हुन्छ यहाँ?
को होइन कोही को
आफै उठेर बाहिर निक्लेर अनि आएको अरे, छाम्दै आएको अरे।
होइन
कता हो के हो अत्तो पत्तो छैन।
गाडीको टुक्रो टुक्रो सामान भइरहेको
गाडी के झऱ्यो
किनारो।
जुन चाहिँ झऱ्यो होइन, यो जुन चाहिँ पछाडि यो पछि
माल चाहिँ यहीँ सर्लक्कै घोप्टेछ, यहाँ घोप्टेर अनि गाडी फेरि तलतिरै गएको।
यो गाडी यो माल सँगसँगै गएको भए गाडी यो ड्राइभर खलासी हुन्थ्यो, किनभने यसो आएर सिधै गएको भए सो जान्थ्यो नि त पहिला। सो जान साथै यो लोडले थिच्थ्यो झन्, अनि काँचो कुचो बनाउँथ्यो सो।
सर्लक्कै यहाँबाट गाडी कोल्टी बित्तिकै माल सबै यहाँ झऱ्यो
यहाँबाट कोली माल खर्ल पनि घोप्थ्यो अनि खाली गाडी भयो।
माल सर्लक्कै घोप्ट्यो अनि फेरि बलड्याङ खेल्दै अनि गयो।
यहाँ
त्यहाँबाट हानेर यताबाट अनि फुत्तै।
हाने ब्रेक अनि यस्तो गरियो भने घप्लै घोप्थ्यो होला कि।
ठाउँ चाहिँ यहाँनिर हो, दाजुभाइ cottage and cold store Simle भन्ने ठाउँबाट यहाँबाट चट्ट झरेको। यो आलुहरू त्यही गाडीबाट ल्याएको, यहाँनिर ल्याएर पनि गर्दैछ। अब हामी तलतिर जाँदैछौँ है त, तलै जाँदैछौँ गाडी भएको ठाउँमै। यहाँबाट जाने बाटो त्यहाँबाट सर्लक्कै झरेर रहेछ गाडी।
यहाँ अहिले बाटो खनेछ नि त, थिएन अरे बाटो, हिजो बाटो थिएन अरे।
गाडी खसेछ अनि त्यही उयोहरू ल्याउनुलाई होला नि आलुहरू, त्यसलाई त्यहाँ ल्याएर राखेर चाहिँ यसरी यहाँ आलुहरू ओसारिँदैछ।
त्यहाँ आलुहरू प्याजहरू बोक्नलाई
के सुँगुर पालन, सुँगुर पालन, बुङ्गुर पालन रहेछ।
बुङ्गुर पाली
यताबाट तल त होला नि,
कल्ते जाने बाटो
त्यो त आलु ओसार्नले गरे होला, यताबाटै होला धेरै तल। कति कति मिटर जति होला यो त?
खै कति 300 मिटर छ त,
300 मिटर अलि नहोला कि,
300 मिटर छ भन्ने कुरो थियो।
त्यही होला 250-300 मिटर होला। यहाँनिर छ आइपुग्यो गाडी चाहिँ। यहाँबाट अनि फुत्तै गर्दाखेरि चाहिँ
कता
म यहाँ चेपमा रहेछ उता
तल छ भने जाने ठाउँ,
4 बजे
यताबाट जाउँ। यस्तो भएको छ गाडी। ड्राइभर चाहिँ उहाँ हुनुहुन्छ, हातमा ब्यान्डेज बान्ने।
माथि भएको त माथि पनि राख्नु।
बिस्तारै बिस्तारै बिस्तारै।
आज भर्खर
अप्ठ्यारो होला चाहिँ यहाँ, अनि कसरी जान्छ हौ
होइन यो दाहिने खुट्टा भयो, देब्रे खुट्टा आएर कि देब्रे खुट्टा आएर कि पहिला
यो के अरे बडीले चाहिँ फलानाले पाइरहेको नि, त्यहाँनिर बत्ती राखेको थियो होइन।
गाडी गर्नेले त्यहाँनिर बसिराख्नु भयो।
त्यहाँ माथिबाट त पहिला सुरुमा ढुङ्गा हान्यो, यहाँ पाइपमा लाग्यो होइन। दोस्रोचोटि हान्यो, अलि यतापट्टि लाग्यो, तेस्रोचोटि उहाँ हान्यो, बोडीमा यत्रो ढुङ्गा हान्यो।
अनि
भन्न त मान्छेले भन्न चाहिँ भनिहाल्छ।
छ गाडीको हालत त्यस्तो छ।
अहिले त जान अनि त्यहाँ तुलसीको त्यसै गरेर लेखा हो नि त। त्यो तुलसीको त्यहाँ आइसकेपछि त्यसले दुई तिनजना मान्छे बोकाएको थियो, त्यो कुरा गरिरहेको थियो। अनि म चाहिँ
अनि त्यो होटलको चौक आएको थियो भने त्यहाँ म भात खाइरहेको बसेको ठाउँमा घर जान लाग्यो भाइ, त्यहाँ लाइट छ, तिमी घर जाऊ, फेरि गाडीमा बस्छु त त्यहाँ लाइट हुन्छ ल भन्यो मलाई।
टिकटक फग लाइटहरू यस्तो यस्तो सामान पुरै सजाएको सामानहरू।
पछि आएको त त्यो चौरमा म भात खानु नखाइडी त ऊ आफै आएर फेरि त्यहीँ बसिरहेको।
सो खत्तम। खोला चाहिँ यस सानै रहेछ यहाँको, खोला ठुलो भइदियो नि ज्यान नबाच्ने थियो होला सायद। गाडीको हालत यस्तो भएको छ। गाडी हेर नि, त्यस्तो दामी गाडी थियो, माथिबाट खस्यो। गाडी चाहिँ एकदमै, गाडीको कन्डिसन हेर्दाखेरि त मान्छे त अब धन्न बाँच्यो, मान्छेलाई त केही पनि भएकै छैन। ड्राइभर उहाँ नै हुनुहुन्छ त्यत्रो अब 200-300 मिटर माथिबाट खसेर यहाँ आइपुग्दाखेरि पनि भगवान्ले हात थामे हो होस् थियो अरे खलासी।
यो मुनि पनि साथो लाग्यो।
सानो सानो हो।
म त पछि गएको तेरो पैसा पछि गएर गाडी मारेन नि, मेरो घटना छैन। गाडी गाडी अब गाडी भएर मालै भइदियो अब चाहिँ त्यो माल जस्तो भए धारा जुरो खोल्थ्यो, मान्छे पनि के हुन्छ थाहा थिएन।
माल माथि खाली भयो नि त, यो ध्रापधुर हुन्थ्यो, के के भाँच्छ थियो होइन। त्यहाँ अगाडिबाट झरेको त है तपाईँहरू त्यतैतिर रिपिट
यस्तो छ हालत गाडीको, टायर यसरी फुटेको छ है। जुरुम जुरुम।
फुल छ यताबाट। भित्रको अवस्था यस्तो छ, पुरै चटपटै घोले जस्तो भएको छ है, राफ रुख। तर त्यति असर चाहिँ परेर रहन्छ यहाँ अगाडिको सोलाई चाहिँ। यहाँ फुटेको छ, उतापट्टिको मेरो सर्लक्कै गएको ग्लास भनौँ न। रुख यत्रो सबै फाँडेर आएको छ गाडी, चरत्तै गएको नि। डेन्जर भएको छ, डेन्जर। गाडी यस्तो भयो भने त मान्छे त बचेकै होला, बचेकै। यहाँतिरसम्म छ आलुहरू, आलु र प्याज आएको रहेछ। पछाडिबाट यस्तो छ है। यहाँ चाहिँ अब गाडी कुर्नलाई यसोतिर बस्यो। यहाँ कुर्दा कुर्दै पनि अब एकछिन यहाँ त्यो माथि होटलमा खाना खान जाँदाखेरि अब सबै सामानहरू, हर्नहरू, ब्याट्रीहरू सब चाहिँ नि चोरेर लगिसकेको छन्। झन्डै 1.5-2 लाखको सामान चाहिँ गायब भइसकेको अवस्था रहेछ। हुन त अब गाडी चाहिँ यस्तो भइसक्यो, मान्छे बाँच्यो त्यही ठुलो कुरो है। यस्तो छ अवस्था ल गाडीको। मकवानपुर रेल
हैदराबाद
गल्छीको
त्यसले सजिलो पनि हुन्छ लानलाई।
भात खाएर आएपछि सब चोरेर लगिदिएर अनि
त्यो भात खाएर आउनुभन्दा अगाडि नै चोरेर लिएर गएछु।
म 7 बजीसम्म त्यो डाँडामा हेर्दा त केही छैन यहाँ ल्याएको होइन। अनि भात खान गएँ, अनि यो 8:30 बजी आइपुग्यो। भात खाएर 9 बजी आउँदा छैन।
भाइ जाऊ जाऊ गाडीमा जाऊ, जाममा परेको नि म
1.5 घन्टाको बिचमा मैले सबै भइसक्यो। म भात खानु भनेर थाहा पाएँ।
आउँदा आउँदै फेरि आधा घन्टा मात्रै बोलेरोले मान्छे हानेर त्यहाँ हानेर फेरि
राति होइन नि त्यो 9 बजीभन्दा अगाडि नै चोरिसक्यो।
तल तल
गाडीको हालत एकदम बिजोग छ, तर जुरुप।
दुईजना बिहान खोज्न गएको थियो, सबिन भाइ गएको देख्नु चुप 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 भनेर तिनीहरू चुपचाप लागिहाल्यो। सब तिनीहरूले नै दिमागहरू।
यस्तो तार कहाँ गयो यार?
यता रहेछ
अहिले पिलास थियो नि त, पिलासले काट्दैन बाहिरबाट चाहिँदैन नभए अप्सन
कहाँ आइदिएर सर मान्छे बुझी
नयाँ ढुङ्गा झर्दै थियो।
रगत मेरो रगत
के निकाल्ने?
प्रदेशको 33 33।
पुनः हानेर दिनु तपाईँले?
कसको गाडी हो भन्थ्यो, अजयको भने कन्डक्टर आएर अजय सापकोटा गाडी हो यो हो भने फुट्दै गइदियो। अजय सापकोटा भन्ने लाग्यो।
त्यो भन्नुलाई पुर्याइहाल्थ्यो हेलो, त्यहाँ 33 नम्बर गाडी सोधायो भने चढ्नु कुन बस्छ आफूलाई?
के अरे शिव शरणम
ए शिवम शरणम।
पिङ्क कलरको।
केही सामानहरू यहाँ सुरक्षित गर्नको लागि छुटपुट सामानहरू यहाँ खोलेर सेफ्टीका साथ राखिने काम हुँदैछ।
तिनीहरू गाडी निक्लै निक्लेको
अघि
कहाँ आइपुग्यो?
एकछिन तुरन्त धेरै अब एकछिन पुगिहालिन्छ।
त्यो ड्राइभरले नै अजय सापकोटा गाडी भने नम्बर पनि दिएन है, चिनाएको छु मैले भने हिँडिहालेँ कि।
मैयालको गाडी हो कि?
त्यो तपाईँको नामले अब चिना होला भने गइहाल्यो त्यो त। ए ल नम्बर लिएन भन्दा गाडी त सिमले बजार पुगिहाल्यो।
एकछिन उता त
बजार तल। यसलाई चाहिँ रिजालको कुल मन्दिर भएको भन्दा रहेछ कि बुवा, रिजालको कुल मन्दिर रहेछ क्या।
ए रिजाल मन्दिर चोक भन। महादेवसी त्यहीँ पो रहेछ त, महादेवसी भन्दा मुनि हेर्दै
सिमले पछि चेम्बर छ सर, चेम्बर चेम्बर
सिमले भन्दा पनि हदमा बाहिरबाट देख्ने जति तपाईँहरूको
चेम्बर छ।
फुत्तै झरेर यहाँनिर एउटै सब प्याजहरू चाहिँ सर्लक्कै गएर गाडी उहाँ पुगेको। यहाँ चाहिँ अब पोखिया प्याज आलुहरू चाहिँ प्याजहरू उठाउने काम हुँदैछ। यो चाहिँ आलुको भयो, यो चाहिँ प्याज टाइगर लेनो, यो चाहिँ प्याजको बोरा, आलु र प्याज रगली रग्राल्ती बग्राल्ती भन्ने छ। यहाँनिर चाहिँ अब इन्सुरेन्सको मान्छे आइरहेको छ, अनि फोटोसोटो खिच्ने काम हुँदैछ। अब फोटोसोटो खिचेर अनि त्यसपछि जान्छ होला, के हुन्छ त्यसको प्रोसेस। त्यसपछि हामी पनि अब लाग्छौँ होला घरतिर। खोला यहाँनिर छ, यहीँनिरै नजिकै ठ्याक्कै गएको रहेछ। त्यहाँ माथिबाट झराप झिरिप मेन खोला चाहिँ उताबाट बग्दो रहेछ त्यहाँबाट। यस्तो छ अवस्था ल गाडीको। त्यहाँनिर चाहिँ इन्सुरेन्सको लागि फोटोहरू चाहिँ खिच्ने काम हुँदैछ।
यस्तो छ अवस्था, धुलो पिठो गाडीको। ल गाइस, गाडी एक्सिडेन्ट भएको यही हो गाडीको। अनि त्यसपछि यहाँ आइयो। अब अस्ति बेलुका भएको रहेछ खासमा चाहिँ, अस्ति बिहान भनौँ न, बिहान भएको। हिजो दिनभरि पनि यहीँ बस्यो, आज पनि। अब भोलितिर गाडी तान्ने काम हुन्छ होला। खराब छ गाडी। ल ल भिडियोलाई यहीँ अन्त गर्छु है त। च्यानलमा नयाँ भने च्यानल सब्सक्राइब गर्नु होला। आलुहरू यस्तो छ है, आलुको बोरा
अब जाने गाडी जाने हो त
यसरी बाटो बनाएको छ है। त्यही ट्रककै फलामहरू निकालेर यस्तो ठाउँ ठाउँमा पुलहरू हालेर आलु प्याज ओसार्नलाई चाहिँ बनाएको छ बाटो, नत्र बाटै थिएन अरे। यस्तो छ कमिरे भिर भन्दो रहेछ यहाँ, कमिरे भिरी। त्यहाँको प्याजहरू चाहिँ यहाँनिर ल्याएर राखेको छ। त्यहाँबाट गाडी फुत्तै अब यतापट्टि यसमा पल्टी गरेर लिएर जाँदैछ।